गर्छ भन्दाखेरि बन्दुक किनेर यसलाई दिन्छ, यसले पैसा दिन्छ, म तिमीलाई लडाइँमा जाँदिनँ, म तिमीहरूलाई के सपोर्ट गर्छु भन्दाखेरि आर्म्स, एमुनाइजेसन, पैसा, दुनियाँ दिवाना सबै सपोर्ट गर्छु भन्छ। यो गरेर लड्छ योसँग, तिमीहरूले गल्ती गर्दैछौ। अनि त्यसपछि यो सरकार ढल्छ र त्यसपछि नयाँ रिजोल्युसन आउँछ। त्यही भएको भएर डेमोक्रेसीमा पनि डेमोक्रेसी आयो ल्याउनको निमित्त। अब डेमोक्रेसी आइसकेपछि के भयो भन्दाखेरि अब नयाँ प्लान बनाउन पर्छ भनेर सुरुमै सोचियो, तर भएन। किन भन्दाखेरि त्यहाँ नि कन्फ्लिक्ट के थियो भन्दाखेरि गृहमन्त्री बिपीलाई दिएको थियो र प्रधानमन्त्री उनीहरूको आफ्नै थियो। अब अहिले नै ल्याइदियो भने उनीहरूकै भेस्टेड इन्ट्रेस्ट होला भन्ने डर थियो, होइन? हामी आफ्नो नेतृत्वमा ल्याउँछौँ प्लान भन्ने कुरा भयो। त्यही भएर 2013मा के आयो, पहिलो प्लान आयो। कहिले? हजुर, यसलाई ठ्याक्कै इक्जाम्पल दिनु तपाईँलाई एउटा, तपाईँलाई बुझ्ने गरी। अहिलेको केसमा तपाईँ तराईमा जानुभयो भने एउटा ग्रुप मधेसमा बाँडिया छ, एउटा ग्रुप पहाडमा बाँडिया छ। मधेसवाला ग्रुपमा के होला भन्दाखेरि जस्तै यादव होला, तपाईँको त्यसपछि शाह होला, झा होला, या जोसँग पैसा होला, उनीहरू इलाइट वर्गमा बसेका छन्। उनीहरूले के गर्छन् भन्दाखेरि पैसा सप्लाई गरिदिन्छन् कि तिमीहरू आन्दोलन गर भनेर, होइन? या महतो होला र त्यसपछि के होला, दास होला, मण्डल होला, यिनीहरू के गर्छन् भन्दाखेरि लट्ठी लिएर आन्दोलन गर्छन् कि मलाई यो चाहियो। पोलराइजेसन भनेको त्यो पहाड मधेसको जुन कन्सेप्ट आयो नि, त्यो पोलराइजेसन हो। फ्याक्सनलाइजेसन भनेको के हो भन्दाखेरि त्यो भित्र जो आयो नि त, यो झा हो, यो मिश्रा हो, यो यादव हो, यो शाह हो, होइन? झाले त आफ्नो छोराले लडाइँ गर्न पठाउँदैन, आन्दोलन गर्न पठाउँदैन भने त्यहाँ फ्याक्सनल ग्रुप छ। कास्ट ग्रुप भनेको फ्याक्सनल ग्रुप हो भने दुईवटा डिफ्रेन्ट कम्युनिटीमा बाँडिदिनु भनेको पोलार ग्रुप हो। क्लियर हो म्याडम? ओके, हामी कहाँ थियौँ भन्दाखेरि पहिलो पिरियोडिकल प्लान आयो। पहिलो पिरियोडिकल प्लान आउने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि कन्टिन्युटी पिरियोडिकल प्लान आउँदै पर्ने थियो, होइन? तर सेकेन्डमा 3 इयरको पिरियोडिक प्लान ल्यायो। किन भन्दाखेरि त्यही डर, 5 वर्ष भयो आफ्नो सत्तामा त्यसले कब्जा गर्छ भनेर। त्यसरी हुँदा हुँदै हुँदा हुँदै पिरियोडिकल प्लान आयो। कुनै कुनै वर्ष पिरियोडिकल प्लान आएन बिचबिचमा, त्यसलाई भन्छ प्लान होलिडे। लोकसेवालाई सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको the year which do not have plan is termed as plan holiday भन्छ। The first periodical plan came into existence in Nepal in 2013. Who was the sole person responsible for bringing the first periodical plan भनेको टंक प्रसाद आचार्य। है, त्यसपछि which country was the first to implement the first periodical plan among the world भनेर Russia. Who was the ruler there? स्टालिनको कन्सेप्टमा आएको थियो। यहाँसम्म भयो। अब अलि आउँदै जाँदाखेरि प्लान बुझ्दाखेरि तपाईँले डेमो।